गोलुलाई पनि अनि यसरी चेक गर्यो भने त टेन्सन भएन।
यसो यसो गरेर के भने के कता कता तल देखेर के भन्नु लाग्यो जस्तो।
मलाई तल नि भन्छ अहिले।
होइन, मैले तल देखाएर चाहिँ तल यसो देखाएर के भएको छ, के भन्न आँटेको छ जस्तो लाग्यो मलाई चाहिँ।
ए। ए, जा भने।
आइज भनेर त्यसले आइज भने त यसो आइज, यसो जा भन्नु पऱ्यो नि त। यसो गरेर तलतिर हेरेर यसो यसो गरेको छ तल हेरेर।
महँगो गाडीमा चढ्नुको फाइदा यही हुन्छ, प्रायः त्यति धेरै चेक गर्दैन अरू गाडीलाई जस्तो, किनकि प्रायःले ड्राइभरै राखेर हिँडेका हुन्छन् कि, अनि त्यो ड्राइभर राखेर हिँडेकोहरू ड्राइभरले त त्यस्तो लापरवाही गर्दैन नि त, ड्राइभर राखेर हिँड्नेहरूको त। खसीको खुट्टा खान जाऊँ भनेर लोकल थकाली लानुभयो हाम्रो गणेश दाइले। भरे त के को खुट्टा हुनु, यति सानो रहेछ खुट्टा त। अनि दाइ चाहिँ भेज हुनुहुन्थ्यो, भेज मगाउनु हो, मलाई चाहिँ मटन खान मगाइदिनु भयो, एउटा मात्रै खुट्टा रहेछ। अब यो यसको सुप हुन्छ र दाइ भनेको, यो खारो त हेर भाइ, तेरो अनुहारमा चमकै अर्को हुन्छ रे। चमक अर्को भयो भने दाइ, यो हड्डी चुस्दा चुस्दा म त हैरान भइसकेँ भनेको दाइ हाँसेर परानै छुट्नुभयो। अनि हामी चाहिँ त्यहाँ मिठो खाना खायौँ, गैरीधाराको थकालीमा र निस्क्यौँ। हजुरहरू पनि ट्राई गर्नुहोस् है, काठमाडौँ गैरीधारा लोकल थकाली।